दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन विक्रम सम्वत 2082 साल के कस्तो रहला त वृष राशि हुने जातक जातिकाका लागि वैशाख 1 गतेदेखि नै 2082 साल पूर्ण नहुन्जेलसम्म भाग्य बलले कतिको साथ देला, गरिएका कर्महरूले कतिको सुख शान्ति वैभव के कस्तो स्थिति, लाभ हानिको स्थिति रहला त विशेष दाम्पत्य क्षेत्रमा, दाम्पत्य जीवनमा, प्रेम लाइफमा यानि लभ लाइफमा र जब सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरू जो तपाईँको चाहिँ सरकारी तवरमा कार्य गरिराख्नु भएको छ, प्राइभेट तवरमा कार्य गरिराख्नु भएको छ, आफ्नै पर्सनल बिजनेसमा अगाडि बढिराख्नुभएका जातक जातिकाहरूका लागि ऋण रोग शत्रु के कस्तो स्थितिमा रहलान् र साथमा तपाईँको चाहिँ विशेष गरिकन सूर्यादि नवै ग्रहहरूको शुभ अशुभ फल के कस्तो रहला त त्यसको विषयमा चर्चा हुनेछ। 2082 सालको हार्दिक मंगलमय शुभकामना हजुरहरूलाई राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस् भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। विशेष गरिकन वृष राशि उसो त एकदमै उच्च मनोबल भएको राशि हो, निकै शोखिनको राशि पनि हो। यो राशि हुने जातक जातिकाहरू कैयौँ ठुल्ठुला प्रकृतिका कार्य गर्ने व्यक्तित्वहरू हुन्छन्। सफा सुग्घर चिटिक्क आफ्नो पर्सनल लाइफलाई एकदमै शुभकारक आनन्ददायक स्थितिमा बनाउने हुन्छन्। सबैका आकर्षक पनि हुने गर्दछन्। वृष राशि हुने जातक जातिकाहरू कर्म गर्छन्, सफलता आंशिक मात्रामा प्राप्ति गर्ने हुन्छन्, कहिलेकाहीँ त बेजोड तरिकाले पनि प्राप्ति गर्छन्। त विशेष गरिकन वृष राशि हुने जातक जातिकाका लागि कस्तो रहला त भाग्यबल, भाग्यमा के कस्तो रहेको छ, 2082 सालमा कतिको सफलता गर्नेछन्, विदेशको यात्रा छ कि छैन, विदेशका कामहरू अगाडि बढाउँदा के कस्तो रहला, सफलता असफलता कसले जित्ला, सफलताले जित्ला कि असफलताले जित्ला, त्यसको विषयमा पनि चर्चा हुनेछ। आउनुहोस् सुरुवात गरौँ। विशेष गरिकन वृष राशि हुने जातक जातिकाका लागि वैशाख महिनाबाट नै हजुरहरूको ग्रह गोचर स्थिति हेर्दाखेरि 2082 सालको भाग्यमानी राशि भन्दा पनि हुन्छ वृष राशिलाई। एक क्षेत्रमा होइन कैयौँ क्षेत्रबाट सफलता प्राप्ति गर्ने यहाँ लक्षणहरू देखिएका छन्, शुभ आशा पलाएका छन् वृष राशि हुने जातक जातिकाका लागि। उसो त वैशाख महिनामा हजुरहरूका लागि धेरै परिवर्तन गतिशील पनि रहनेछ। करियर क्षेत्र, बिजनेस सफलता, बिजनेसमा सफलता, गरिएका काममा प्रशंसाको पात्र हुनु, सफलतै सफलताहरू प्राप्ति हुनु विशेष वृष राशि हुने जातक जातिकाका लागि एकदमै शुभकारक रहेको छ 2082 साल। सँगै विशेष गरिकन देवगुरु बृहस्पतिको चाल पनि कम छैन 2082 सालमा वृष राशि हुने जातक जातिकाका लागि। निकै शालीन, भद्र, भलादमी ग्रह जुन बृहस्पति रहेका छन्, जो देवताका पनि गुरु रहेका छन्, देवगुरु जसको नाम रहेको छ, देवगुरुको कृपाले हजुरको शिक्षा क्षेत्र, अन्य क्षेत्रहरूमा बोली चाली बाणीहरूमा निकै मिठासता छाउने देखिन्छ। 2082 साल आफ्नो बोलीकै प्रभावले जस्तो सुकै शत्रुलाई पनि तहमा लगाउने देखिन्छ सज्जनवृन्द। विशेष गरिकन धुल चटाउने ग्रह रहेको छ। बोलीकै बाणीकै प्रभावले, प्रतापले हजुरका लागि लाभकारक स्थिति सिर्जना गरेको छ। हजुरका लागि higher post, higher education, business क्षेत्रमा, विदेशका यात्राहरूमा अति नै शुभ देखिन्छ 2082 साल। निकै प्रगतिशील, निकै गतिशील, निकै भाग्य उर्वर देखिएको छ 2082 सालमा, विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि। त वैशाख महिनामा पनि हजुरहरूका लागि शुभकारक छँदैछ। यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन उसो त शनि रेट्रोग्रेड अवस्थामा पनि जानेछन् सज्जनबिन। 13 जुलाई सन् 2025 13 जुलाईबाट 28 नोभेम्बरसम्मको जुन पिरियड छ, यस पिरियडमा अत्यन्त सफलता प्राप्ति गर्नेछन् वृष राशि हुने जातक जातिकाले। आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र, प्रमोसनका क्षेत्रहरूमा र तपाईँको चाहिँ नयाँ प्रकारको काम, जब जागिरहरूमा पनि सफलता, आनन्दता, कुनै पनि प्रोजेक्टको सुरुवात गर्दै हुनुहुन्छ या सुरुवात गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरको सफलता प्राप्ति हुने देखिन्छ। यहाँनिर विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि नयाँ स्किल, नयाँ धारणा, नयाँ तपाईँको चाहिँ जिज्ञासाका साथमा अगाडि बढ्ने वर्ष रहेको छ 2082 साल। र साथमा तपाईँको चाहिँ कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला झमेलामा कसैले फसाएका थिए, हजुरलाई विजय प्राप्ति हुन सकेको थिएन, जहिले हो तपाईँको चाहिँ धन हानिको स्थिति, मान हानिको स्थितिहरू बनिराखेको थियो भनेपछि अब तिनै शनिले तपाईँको चाहिँ अत्यन्त शुभकारक लाभकारक बनाउँदैछन्। शनि रेट्रोग्रेड अवस्थामा पहुँचे सँगसँगै अत्यन्त लाभकारक स्थिति र साथमा तपाईँको चाहिँ विदेशको कार्यमा पनि सफलता देखिन्छ। यहाँनिर 2082 साल हिजो एउटा भक्तले सोध्दै हुनुहुन्थ्यो, विशेष गरिकन गुरु मेरो त विदेशको हुन्छ कि हुन्न, म वृष राशि हो। हुन्छ, हजुरको वृष राशि हुने जातक जातिकाका लागि लाभकारक शुभकारक छ। हजुरको लागि चाहिँ विशेष गरिकन वैदेशिक यात्रा 13 जुलाईबाट मात्रै छ। विशेष 13 जुलाई पछिको जुन समय छ त्यतिखेरको समय चाहिँ फलीभूत हुने सम्भावना अत्यन्त देखिएको छ। हजुरहरूका लागि लाभकारक स्थिति, विदेशका यात्राहरू सफल हुने, गरिएका काम कारोबारहरूमा सुदृढ ढङ्गले सफलता प्राप्ति हुने, आँटे ताकेका कर्महरू परिपूर्ण हुँदै जाने विशेष वृष राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक देखा परेको छ। भाग्यको मनोबलदेखि लिएर भाग्य शक्तिमा वृद्धि विकास भएको देखिन्छ। यहाँनिर वृष राशि हुने जातक जातिकाहरूका लागि मान सम्मानका योगहरू पनि बनेका छन्। वृष राशि हुने जातक जातिकाका लागि लाभकारक स्थिति सँगसँगै जो जनहरू कृषि क्षेत्रमा या त व्यापार व्यवसायमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि निकै सफलताजनक वर्ष रहनेछ 2082 साल। र साथमा तपाईँको चाहिँ विशेष गरिकन एकादश शनि अनुकूलताले केही सामाजिक कार्यमा सफलता मिल्ने देखिन्छ। सोसल वर्कर सामाजिक क्षेत्रमा जो जनहरू एकदमै खटिएर अगाडि बढ्नुभएको छ उहाँहरूका लागि भने अत्यन्त राम्रो देखिएको छ। यहाँनिर समाजमा मान प्रतिष्ठा, समाजका प्राय व्यक्तित्वहरूले हजुरलाई चिन्ने मौका पाउनेछन्, हजुरभित्रको खुबीलाई जान्ने मौका पाउनेछन् यो 2082 साल सँगसँगै सज्जनबिन। र साथमा हजुरहरूका लागि विशेष गरिकन धन प्राप्तिका स्थितिहरू पनि बनेका छन्। श्री प्राप्ति, लक्ष्मी माताको कृपा रहनेछ। 2082 साल धनधान्यले परिपूर्ण वर्ष यहाँनिर बनेको छ सज्जनबिन। 2082 सालमा निकै प्रगतिका नयाँ अफरहरू पनि हजुरका लागि जुट्नेछन्। प्रेम लाइफ, दाम्पत्य जीवन पनि यदि दाम्पत्य जीवनमा क्लेशको वातावरण बनिराखेको थियो, झै झगडा या कुनै पनि तपाईँ सम्बन्धहरूमा सुधार हुनुपर्ने ठाउँमा सम्बन्धहरू बिग्रिराखेका थिए भनेपछि 2082 साल नूतन वर्ष सँगसँगै हजुरहरूको भाग्यमा तपाईँको चाहिँ विशेष गरिकन भाग्य फलले तपाईँको चाहिँ विशेष गरिकन ग्रह गोचर स्थितिले एकदमै लाभकारक स्थिति बनाएको छ। भाग्यमा मजबुतता, सम्बन्धहरूमा सुधार, मिठासता कायम गर्नेछ र साथमा गरिएका कर्ममा प्रशंसाको पात्र, कुल दीपक समान हजुरलाई तपाईँको चाहिँ मान्नेछन्। घरकाले पनि, बाहिरका व्यक्तित्वहरूले पनि एकदमै ओहो हाय हायको पात्र बन्नुपर्ने अवस्था यहाँनिर 2082 सालमा सिर्जना भएको छ। भाग्य बल एकदमै उच्च मनोबलका साथमा कार्य गर्ने सुअवसर हजुरहरूका लागि जुट्नेछ सज्जनबिन, विशेष वृष राशि हुने महानुभावहरूका लागि। र साथमा न्याय सम्बन्धीका कुनै पनि काम कारोबारहरूमा पनि एकदमै सफलता प्राप्ति हुनेछ। विशेष गरिकन यदि हजुर कोर्ट कचहरी मुद्दा मामिला मैले अघि पनि भने हजुरलाई फसाइएको थियो या तपाईँको चाहिँ त्यत्तिकै गल्ती नगर्दै पनि हजुरलाई कसैले मुछाएका थिए त्यसमा भनेपछि हजुरको विजय निश्चित रहनेछ। 2082 साल सफलताजनक वर्ष रहेको छ। प्रपर्टी क्षेत्र, आर्थिक कारोबारका क्षेत्रहरूमा पनि अत्यन्त शुभकारक, शुभ गति, शुभ लाभको स्थिति देखा परेको छ भनेपछि यहाँनिर जग्गा जमिनको सोच बनाइराख्नु भएको छ या वाहन, घर, गाडी खरिद गर्ने सोच बनाइराख्नु भएको छ, बन्न सकेको थिएन हजुरको कैयौँ वर्षदेखि रुकावटको अवस्था, कहिले धनको अभावमा, कहिले तपाईँको चाहिँ सिचुएसनहरू नमिलेर त्यस्तो प्रभावहरू बनेको थियो भनेपछि अब 2082 सालमा हजुरको त्यो सपना पनि पुरा हुने देखिन्छ यहाँनिर। र साथमा जो जनहरू विदेशको लागि अप्लाई गर्नुभएको छ या तपाईँको चाहिँ अप्लाई गर्दा पनि भइराखेको थिएन भनेपछि हजुरहरूका लागि मे महिनाबाट शुभकारक स्थिति शनि उल्टो चाल शनिको चले सँगसँगै तिनै शनिको कृपाले शुभदायक स्थिति, शुभदायक यात्राहरू, लाभकारक स्थितिहरू देखा पारेको छ। र साथमा जो जनहरू रिलेसनसिप, लभ लाइफमा अगाडि बढिराख्नु भएको थियो, हजुरका सम्बन्धहरूमा मिठासता कायम भएको थिएन, झै झगडा जहिले होला झै झगडाको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धहरूमा निकै परिवर्तनशील गतिशील रहनेछ। 2082 साल हजुरका लागि लाभकारक, साथमा वैवाहिक योगको स्थिति पनि बनेको छ। यहाँनिर विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पतिले अति नै राम्रो स्थिति देखा पारेका छन्। देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूको पढाइ लेखाइ, परीक्षा, प्रतियोगिता, चुनाव जन्य चिजहरूमा त्यस्ता प्रकारका कार्यहरूमा सफलता, जस्तो कि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, के होला कसो होला भन्ने मनमा चिन्ता डर भय छ भनेपछि त्यसलाई हटाइदिनुहोस्। हजुरका लागि सफलता 2082 साल लागे सँगसँगै वैशाख 1 गते लागे सँगसँगै सज्जनबिन अति उत्तमको माहौल बनिराखेको छ। धन आगमनका स्रोतहरू चौतर्फी रूपमा वृद्धि विकास भएर जानेछन्। काममा जोस जाँगरका साथमा काम गर्ने वातावरण हजुरका लागि बन्नेछ। एकदमै शुभकारक भाग्यले पनि साथ दिनेछ। गरिएका कर्ममा निकै प्रशंसाको पात्र हुनुका साथै विशेष गरिकन हाकिम वर्ग अन्य वर्गहरूलाई पनि हजुरले आफ्नो बसमा पारेर काम गर्न सक्नुहुन्छ। 2082 साल हजुरका लागि एकदमै गोल्डेन समय रहनेछ, गोल्डेन वर्ष रहनेछ सज्जनबिन। नयाँ वर्ष सँगसँगै भाग्यको उदय, भाग्यले पनि अति नै शुभकारक फल यहाँनिर दिएको छ, विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि। र साथमा सरकारी तवरका काम कारोबारहरूमा हजुरका लागि पदोन्नतिको स्थिति बनाइदिएको छ 2082 सालमा। त वैशाख 1 गते लागेदेखि नै हजुरलाई शुभ फलहरूको प्राप्ति जरुर हुनेछ सज्जनबिन। कर्म गर्न नछोड्नुहोला। कर्म नै मनुष्यका लागि सबैभन्दा ठुलो कुरा रहेको छ। त्यो भएका कारणले कर्मको फल शनिले पनि दिनेछन्। जब उल्टो चाल शनिको चल्नेछन्, हजुरको दाम्पत्य जीवन, हर पैतृक सम्पत्ति, कुल दीपकको योग हजुरलाई निर्माण शनिले गरिदिनेछन्। शनिकै कृपाले कैयौँ हौसला पनि दिनेछन् शनिले। कन्फिडेन्स पावरमा मजबुतता, जुन प्रकारको ओहो अब त मैले कामै गर्न सक्दिनँ है, थकानको अवस्था बनाइसकेको थियो, या काम गर्ने मुडमा हुनुहुन्थेन, या कर्म गर्दा गर्दै बिचमा तपाईँ चाहिँ हार खाएर पछि हट्ने उस थियो भनेपछि हजुरहरूका लागि शनि रेट्रोग्रेड अवस्थामा पुगे सँगसँगै हजुरहरूका लागि फलिफापजनक स्थिति बनाउँदैछन्। प्रेम जीवन, दाम्पत्य जीवन, घर परिवारमा ठुला बडा साना सबै व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट, भरोसा हजुरका लागि महत्त्वपूर्ण रहनेछ। त्यहाँनिर शनिको कृपा, शनिको आशीर्वाद विशेष रहनेछ। यसका लागि हजुरले अझै राम्रो होस्, अझै बृहत होस्, अझै शुभकारक फलहरू मिलुन् भन्नका लागि विशेष गरिकन शनिदेवको आराधना गर्न सक्नुहुन्छ। शनिदेवका निमित्तमा तिल, तेल, मांस, गहत जन्य चिजहरू विशेष गरिकन शनिबारका दिनमा शनिको मन्दिरमा गएर एक दीपक जलाइदिन पनि सक्नुहुन्छ, जसले हजुरको भाग्यमा नयाँ सफलता, नयाँ उमङ्ग लिएर आउनेछ। साथसाथ शनिको कृपा, शनिको आशीर्वादले। शत्रु भयावहको स्थिति, यात्रामा भाँजो हाल्ने व्यक्तित्वहरूको कमी कहिले पनि हुँदैन सज्जनबिन। त यी भाँजो हाल्ने व्यक्तित्वहरूलाई पनि शनिले ठिक ठाउँमा राख्नेछन्। नयाँ बाटाहरू खुल्नेछन् हजुरका लागि। 2082 सालमा अत्यन्त सफलताकारक, भाग्यमा मजबुतताका साथमा विशेष वृष राशि हुने जातक जातिकाहरूले अत्यन्त लाभकारक स्थिति यहाँनिर जुटेको छ सज्जनबिन। र यो शनिको शान्ति गर्न हजुरहरूले नभुल्नुहोला। आफैले भए पनि शनिका मन्त्रहरूको जप गर्न सक्नुहुन्छ, हजुरहरूका लागि लाभकारक रहनेछ भनेपछि साथमा वाहन सुख पनि 2082 सालमा दिएको छ हजुरलाई। गाडी घोडाको स्थिति विशेष गरिकन सफलता प्राप्ति हुने र साथमा कारोबार गरिएका क्षेत्रहरूबाट, चाहे हजुरले पार्टनरसिपमा कार्य गर्नुहुन्छ, चाहे तपाईँको चाहिँ बिजनेसमा एक्लै भएर पनि आफ्नो कार्य गरिराख्नु भएको छ भनेपछि हजुरलाई सफलता चाहिँ आर्थिक पक्षबाट पनि मजबुत देखिएको छ। यहाँनिर 2082 सालमा निकै सफलताका साथमा कारोबारहरूका साथमा विशेष अगाडि बढ्ने सुअवसर हजुरहरूका लागि जुट्नेछ भनेपछि सफलता प्राप्ति हुनेछ। सेयर मार्केट अन्य मार्केटहरूमा गरिएको लगानीबाट पनि हजुरहरूका लागि आंशिक रूपमा लाभ चाहिँ जरुर प्राप्ति हुनेछ। विशेष मेष वृष राशि हुने जातक जातिकाहरूका लागि घर परिवारमा विशेष गरिकन कुनै पनि माङ्गलिक कार्यहरू रहनेछन्, विशेष विवाह, व्रतबन्ध, त्यस्तो ठाउँमा तपाईँ चाहिँ भाग लिने सुअवसर हजुरका लागि प्राप्ति हुनेछ। पूजापाठ, धर्म कर्ममा विशेष गरिकन रुचि बढ्ने देखिन्छ यहाँनिर वृष राशि हुने जातक जातिकाका लागि। उसो त ट्राभलका योगहरू पनि नबनेका होइनन्, सुख शान्ति आनन्ददायक यात्राहरू पनि रहनेछन्। 2082 सालमा हजुरका लागि विशेष गरिकन भाग्यले अत्यन्त साथ दिएको, भाग्य मजबुत रहनेछ। वृष राशि हुने जातक जातिकाहरूका लागि मान सम्मान प्रतिष्ठा सँगसँगै भाग्यको उदय, भाग्य बल एकदमै मजबुत देखिएको छ। हजुरले शनिको शान्ति या शनिको जप पूजापाठ चाहिँ जरुर गर्नुहोला। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। शुभ रहोस्, मंगल।